नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा आयुर्वेद चिकित्सा सम्बन्धी कुराकानी गर्दैछौँ। त्यसमा पनि आयुर्वेदबाट स्त्री रोग, त्यो पनि अर्को फोकसको रूपमा रहेको महिलाहरू जसको बच्चा हुँदैन, ती बच्चा नहुनेका लागि पनि आयुर्वेद मार्फत पनि चिकित्सा पद्धति छ र सम्भव छ र भएको छ। यी लगायत आयुर्वेदको महत्त्व अहिले बढ्दै गएको आयुर्वेदले उजागर गरेको विषयहरू लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ आयुर्वेद स्त्री प्रसुति रोग विशेषज्ञ प्रोफेसर डाक्टर सरिता श्रेष्ठ, जो नेपालमा आयुर्वेदमा एमडी गर्ने पहिलो महिला हुनुहुन्छ। अहिले पनि एमडी गर्ने 9 जना हुनुहुन्छ, त्यसमध्ये 8 जना त महिला मात्रै हुनुहुन्छ, तर उहाँ चाहिँ पहिलो एमडी गर्ने महिला हुनुहुन्छ, जसले क्यालिफोर्नियाको Mount Madonna Institute of Yoga र आयुर्वेद कलेजमा पनि भिजिटिङ प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। विदेशमा आयुर्वेदको प्रयोगद्वारा उहाँले स्त्रीरोग जो प्रसुति गराउने, अप्रेसन गर्नेदेखि लिएर सारा काम पनि गर्ने गर्नुहुन्छ। तर नेपालमा त्यो सरकारले त्यो सुविधा दिएको छैन, तर उपचार पद्धति चाहिँ भइरहेको छ। र नरदेवी अस्पतालबाट चिकित्सा अधिकृतबाट प्रारम्भ गर्नुभएकी उहाँले अहिले 40 वर्ष यो क्षेत्रमा आफ्नो जीवन बिताउनु भएको छ र उहाँ योगा थेरापिस्ट पनि हुनुहुन्छ। योग, चिकित्सा, अकुपञ्चर जस्ता यो आयुर्वेद क्षेत्रको यो जो मान्छेलाई अप्ठ्यारो पर्दैन, खास गरी औषधिको त्यसको इफेक्ट पनि पर्दैन, औषधिले त्यो कुनै असर गर्ने हुन्छ नि, यसको इन्फेक्सन भयो के भयो भन्ने हुन्छ मेडिकलमा, तर यसमा त्यो नपर्ने गरी त्यसरी उपचार गराइराख्नु भएको छ र धेरैलाई उहाँले त्यो सेवा दिइरहनु भएको छ। तपाईँलाई यही विषयमा आज कुराकानी गर्नलाई मैले निम्तो गरेँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद टङ्कजी, यो मौका दिनुभयो र आफ्नो केही अनुभवहरू र आफ्नो ज्ञान चाहिँ बाँड्ने मौका पाएछु। जनताले सुनेर यसबाट कति लाभ उठाउनुहुनेछ र पक्कै लाभ उठाउनुहुनेछ भन्ने आशा छ।
लाभ हुन्छ। यो आयुर्वेदको महत्त्वका बारेमा बताइदिनुहोस् न, के छ अहिले?
आयुर्वेदको महत्त्व भन्नु नै सबभन्दा एकदमै के भन्छ चाखलाग्दो कुरो चाहिँ के भयो भने आयुर्वेदलाई मानिसले वास्तवमा धेरै धेरै भ्रम पालेको छ र आयुर्वेदप्रति धेरै भ्रम छ मानिसहरूको र आयुर्वेदलाई वास्तवमा राम्ररी बुझिएको पनि छैन, बुझाइएको पनि छैन। सायद भन्छु म, किन यो वैदिक कालबाट वैदिक कालमा उत्पन्न भएको हो र वैदिक कालदेखि यो चाहिँ प्रयोगमा आएको र आजसम्म पनि निरन्तर रूपमा होइन, अविरल रूप भन्छु म, अविरल रूपमा प्रयोगमा आएको।
5000 वर्ष अगाडिदेखि नै यो प्रयोगमा आएको।
हजुर, 5000 वर्ष यसको इतिहास छ होइन।
हजुर
त्यहाँदेखि यो मतलब निरन्तर रूपमा भएको छ। यसले आफ्नो के भन्छ अप्स एन्ड डाउन भन्छ नि, अब कुनै समय यो चाहिँ शिखरमा पनि पुग्यो र कुनै समय यसले अलिकति अँध्यारोपन ओझेलपनमा पनि यसले आफ्नो समय बिताएको छ होइन। त्यो इतिहासको कालखण्डमा विभिन्न कारणहरू, त्यो कारण सायद हामी खोतल्न सक्दैनौँ होला, किन हामीसँग समयको अलिकति अभाव हुन्छ।
हजुर,
तर होइन भनेदेखि यसको एउटा शाश्वतपन छ नि, हाम्रो भाषामा शाश्वतपन छ कि यसमा, र यो अविरल त्यसैले भएको हो कि। जस्तै कुनै पनि औषधि त्यतिखेर जुन हामीलाई आचार्यहरूले, जुन महर्षिहरूले प्रदान गर्नुभयो, त्यो औषधि आज पनि निरन्तर रूपमा हामीले प्रयोग गरिआएको छ र यस विषयमा
यसमा साइड इफेक्ट हुँदैन। मैले भने नि त्यसको असर मेडिकलमा जस्तो यसमा असर हुँदैन भनेको साइड इफेक्ट हुँदैन।
नकारात्मक असर, प्रतिकूल असर, नकारात्मक असर यसमा न्यूनतम हुन्छ, न्यूनतम हुन्छ।
यस्तो खालको रामबाण डाक्टर साहब, यस्तो खालको रामबाण जस्तो आयुर्वेद विश्वमा 5000 वर्ष पुरानो चिकित्सा हो, अहिले पनि आयुर्वेद चिकित्सा पद्धति रामबाणको रूपमा लिइन्छ।
तर यसको प्रचार, अनुसन्धान एवं प्रयोगका लागि हामीले त्यो अनुसार भूमिका निर्वाह गर्न चाहिँ सकेनौँ, होइन?
पक्कै पनि यो चाहिँ कस्तो भनेदेखि हाम्रो एक समय यस्तो भयो कि हामीहरू जति पनि विश्वमा जति पनि देशहरूमा आयुर्वेद, विश्वमा भनेर भन्दा विशेष गरेर आयुर्वेदको उत्थान र आयुर्वेदको प्रचार प्रसार प्रयोग भनेको हाम्रो यो हिन्दूकुश क्षेत्र होइन, सब इन्डियन कन्टिनेन्ट भनेर भन्छौँ हामीहरू, हिन्दूकुश क्षेत्र र भारतवर्षमा हुन्थ्यो। अब भारतवर्ष भन्दाखेरि भारत होइन, भारतको हाम्रो यो होइन, त्यसमा हुन्थ्यो।
बुझिन्छ भारत वर्षमा।
र त्यो अनुसार चाहिँ के थियो भनेदेखि त्यहाँ अब पश्चिमी देशको आक्रमणपछि यसले पनि त्यो आक्रमणको चाहिँ अभिशाप भोग्नु पर्यो भनौँ होइन। अन्यथा चाहिँ के भनेदेखि यसको आफ्नो मौलिकता यसले कहिले गुमाएन र यसले आफ्नो निरन्तरता पनि गुमाएन। यसले औषधि त दिएको गरेको पनि छ, मानिसहरू यसबाट लाभान्वित पनि भएको छ। तर के भने यहाँले जुन प्रश्न गर्नुभयो भने प्रचार प्रसार हो, प्रचार प्रसारको चाहिँ यहाँ हामीलाई कमी भएको छ। प्रचार प्रसार व्यक्तिले अथवा एउटा संस्थाले मात्र गरेर नहुने रहेछ कि। मैले आफ्नो अनुभव अहिले यसरी भन्दैछु, यसमा चाहिँ सरकारको चाहिँ एकदमै ठुलो भूमिका हुने रहेछ। सरकारले यसलाई कसरी हेर्छ र सरकारले यसलाई, राज्यले यसलाई कसरी चाहिँ प्राथमिकता दिन्छ भन्ने कुरामा धेरै निर्भर हुनेछ, निर्भर भएको छ र हुन्छ पनि। एउटा उदाहरण चाहिँ म तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। भारतमा अहिले भारतमा आयुर्वेदले एकदमै फड्को मारेको छ, किनभने मोदी सरकार आउनु भएपछि मोदीले प्राथमिकतामा राख्नु भएको छ। त्यो राख्नुको मतलब ऊ के भयो भने, लाभ के भयो भने अहिले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो वैकल्पिक चिकित्सा भनेर, विश्व स्वास्थ्य सङ्गठनको लागि त यो वैकल्पिक चिकित्सा हो, तर हामी नेपालीहरूको लागि यो वैकल्पिक चिकित्सा, हाम्रो यो प्राथमिक चिकित्सा हो, प्रथम चिकित्सा हो होइन। यसलाई चाहिँ के गर्यो भने गुजरातमा यसको चाहिँ वैकल्पिक चिकित्साको सेन्टर केन्द्र खोलेको छ। रिसेन्टली अहिले हालसालै एउटा नयाँ चाहिँ हामीलाई माग आएको छ, संसारमा ग्लोबली संसारभरमा वैकल्पिक चिकित्सामा आयुर्वेद लगायत अन्य वैकल्पिक चिकित्सा जुन WHO को मान्यता अनुसार चाहिँ 5 ट्रिलियन चाहिँ औषधिको खपत भएको छ र त्यो चिकित्सामा औषधि मतलब उपचारमा खर्च भएको भएर अब WHOले के भनेको छ भने हामी यसलाई अझै पनि यसको चाहिँ अझै व्यापक रूपमा लैजान चाहन्छौँ र यसको लागि चाहिँ अब 2025 2028मा यो चाहिँ के त 6 गुणा यो व्यय 6 गुणा बढ्ने भएको हुनाले यो चिकित्सा पद्धतिलाई हामी अझ प्राथमिकताका साथ लैजान चाहन्छौँ भनेर अहिले उहाँहरूले माग गरेको छ हामीहरूसँग भनेर भन्दाखेरि अवश्य पनि यसको के त एकदमै ठुलो महत्त्व छ र यसको बारेमा हाम्रो प्रचार प्रसार हाम्रो देशले गर्न नसकेको। अब भारतमा चाहिँ सबभन्दा पहिला हाम्रो यो अटल बिहारीजीको पालामा के गर्नुभयो भने उहाँले अटल बिहारीजीले चाहिँ के गर्नुभयो भने प्रत्येक औषधि कम्पनीले कमसेकम 5वटा आयुर्वेद औषधि बनाउनै पर्छ। त्यो नियम निकालेपछि के भयो भने आयुर्वेदको प्रवर्धन भयो त्यहाँ। र त्यसपछि चेर्नोबेलमा जुन काण्ड भयो नि हाम्रो अणु उसको, त्यसमा रसियाले आयुर्वेदलाई एकदमै प्राथमिकता दियो र पञ्चकर्म चिकित्साको एकदमै व्यापक रूपमा प्रचार प्रसार भयो। त्यसपछि मोदीजी आउनुभएपछि मोदीजीले इन्डियामा चाहिँ एकदमै व्यापक रूपमा यसलाई अगाडि लग्यो।
त्यो त इन्डियामा जसरी मोदीजीले लैजानुभयो त्यो चाहिँ हाम्रो नेपालमा त हुन सकेन, नेपाल सरकारले गर्न सकेन।
हाम्रो नेपाल सरकारले गर्न सकेको छैन। त्यहाँ चाहिँ हाम्रो दुखेसो छ
वास्तवमा जडीबुटी भन्ने बित्तिकै त पौराणिक ग्रन्थमा लक्ष्मणलाई बचाउन हनुमानले सञ्जीवनी ल्याउनु पर्यो। त्योभन्दा उनले सञ्जीवनी नचिनेपछि ल्याउनु भने, तर सञ्जीवनी नचिनेपछि हिमालय पर्वत नै बोकेर लगेका थिए। त्यति बेला यति धेरै जडीबुटी बोके कि त्यसमध्येबाट आवश्यक जडीबुटीको प्रयोग गरियो।
हो,
हाम्रो इतिहास आयुर्वेद जीवन कला र विज्ञान हो। तपाईँलाई त्यसमा व्याख्या गर्नै परेन। आयुर्वेद प्राचीन निदान औषधि चिकित्सा पद्धति पनि हो। पुरानो पुस्ताले जडीबुटीलाई जति महत्त्व दिने गरेका छन्, अहिलेको पुस्ताले महत्त्व नदिएको,
नबुझेको हो, नबुझेको हो, मैले नबुझेको पनि हो।
नबुझेको कि बुझाउन नसकेको?
र म अक्सर भन्ने गर्छु, आयुर्वेद विधामा लाग्नुभएका सबै, म पनि, म लगायत भन्नु पर्यो, हामी सबैको कमजोरी हो। हामीले जनतामा पुगेर यसलाई यसको महत्त्व यो हो भनेर बुझाउन नसक्नु र यसलाई चाहिँ पब्लिक अवेरनेस भन्छन्, जनचेतनाको रूपमा हामीले ल्याउन नसक्नु, यो दुईटा चाहिँ हामीहरूबाट कमी कमजोरी भएको भनेर हामीले मान्नै पर्छ कि।
आयुर्वेदको प्रयोग हामीले कसरी गरेका छौँ, कस्तो छ अवस्था भनेर हेर्नलाई त पुरानो इतिहास बोकेको सिंहदरबार वैद्यखाना हेर्दा पनि पुग्छ भनिन्छ।
हजुर,
त्यो बिजोग, त्यो अल्पत्र, कर्मचारी छन्, काम छैन।
कर्मचारी छन्, काम छैन। कुनै समयमा यो दोस्रो विश्वयुद्धताका, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धताका चाहिँ यहाँबाट त्यहाँ घाइते भएका सैनिकको लागि सहायता स्वरूप लन्डनमा बेलायतलाई चाहिँ औषधि पठाएको संस्था होइन सिंहदरबार वैद्यखाना। अब आज जुन लथालिङ्ग अवस्थामा छ, सम्भवतः अहिले नयाँ टिम बनेको छ, सम्भवतः केही राम्रो होला भन्ने आशा राखौँ है।
आशा गरौँ, तर देशको अवस्था कस्तो छ भन्ने कुरो एउटा सिंहदरबार वैद्यखाना हेरे पुग्छ पनि
तर भनेर भनियो र त्यसमा केही सत्य पनि छ,
भनिन्छ र हुन पनि छ, फेरि सत्य पनि छ। अब आयुर्वेद चिकित्सा कला, जीवन, विज्ञान हो, तपाईँ त्यसमा लाग्नुभयो, 40 वर्षदेखि तपाईँले गरिरहनु भएको छ। तपाईँ अकुपञ्चरको पनि विज्ञ, योगको पनि, अब योग थेरापिस्ट पनि गराउनुहुन्छ, सँगसँगै आयुर्वेद चिकित्सा पद्धतिबाट बाहिर गएर तपाईँले अपरेसन पनि गर्नुहुन्छ त्यो औषधि उपचार प्रयोग गरेर। तर नेपालमा त त्यसबाट त्यो औषधि प्रयोग गरेर अपरेसन गर्ने अहिलेसम्म सरकारले अनुमति दिएको छैन, तर यहाँ पनि गर्न त सकिन्थ्यो होला, होइन?
सकिन्छ।
सकिन्छ।
हामीहरू यस्तो छौँ, अलिकति यो कुरालाई म अलिक स्पष्ट पारौँ। हामी जो बनारस हिन्दू युनिभर्सिटीबाट पढेर निस्केका छौँ, जसले हामीले पोस्ट ग्रेजुएसन एमडी गरेका छौँ, हामीहरूलाई चाहिँ त्यहाँ दुवै खाले शिक्षा दिइन्थ्यो, आधुनिक चिकित्सा भनेर पश्चिमी चिकित्सा र आयुर्वेदको चिकित्सा। र हामीहरू चाहिँ त्यहाँ पढ्ने स्त्री प्रसुति रोग मात्रै होइन, सर्जरी शल्य पढ्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शल्यक्रिया चाहिँ सिकाइन्छ र हामीले शल्यक्रियाहरू गरेका छौँ र हामीले धेरै बच्चाहरू पनि जन्माएका छौँ। अब त्यहाँ त अब बनारस हिन्दू युनिभर्सिटीमा त दुईवटा ओटी प्यारलली चल्छ होइन, एकातिर
आयुर्वेदको र मेडिकल
ओटी चाहिँ अपरेसन थिएटर चाहिँ एकातिर प्यारलली चल्छ।
प्यारलली चल्छ। त त्यस्तो महत्त्वपूर्ण हाम्रो नेपाल जस्तो जडीबुटीको खानी भएको, आयुर्वेदको खानी भएको मुलुकमा किन त्यसलाई स्वीकृति दिएको छैन त्यो अपरेसन गर्नका लागि आयुर्वेदको औषधि उपचार पद्धतिबाट?
मैले यस कुरामा चाहिँ के भन्न चाहन्छु भने सायद हामीहरूको सङ्गठित आवाज पुग्न नसकेको हो। जस्तै म पहिला आएँ होइन,
पुग्न नसकेको हो कि बुझ्न नसकेको हो जिम्मेवार निकायले?
पुग्न नसकेको पनि हो, नबुझेको पनि हो। नबुझेको भन्नाले संसारमा यो अब यति धेरै व्यापक रूपमा लोकप्रिय भइराखेको बेलामा ए आयुर्वेदले के गर्न सक्छ त भनेर पहल गरेर होइन हामी नयाँ कुरा गरौँ भन्ने खालको सोच देशले राज्यले राखेको भए सायद यसप्रतिको सोचाइ फरक हुन्थ्यो होला। म तपाईँलाई अलिकति मेरो आफ्नो अनुभव साट्न चाहन्छु।
हजुर,
मैले चाहिँ म एमडी गरिसकेपछि मैले के भनेको थिएँ भने म कुनै दिनमा एउटा संस्था खोल्न चाहन्छु जहाँ माया र स्नेह दिन चाहन्छु आमाहरूलाई। किनभने अब यो कुरा चाहिँ अलिकति मर्मस्पर्शी नै छ कि हाम्रा महिला दिदीबहिनीहरू जब यो प्रसुति गृहहरूमा मतलब पुग्छन् प्रसुतिको लागि, प्रसुति गृह भनेर प्रसुति गृह अस्पताल मात्रै होइन, प्रसुतिको लागि जाने जुनै अस्पतालमा जाँदा चाहिँ के हुन्छ भने उनीहरू एकदमै व्यथामा हुन्छन् होइन, भन्ने नै सुतिका व्यथा भन्छ नि होइन, प्रसव व्यथा।
अन्य अस्पतालमा पनि त हो।
प्रसव व्यथामा उनीहरू यति हुन्छ, उनीहरूलाई कतिपयलाई केही होस पनि हुँदैन, त्यस्तो हुन्छ। त्यस्तो बेलामा उनीहरूसँग गरिने त्यो कोठाभित्र गरिने व्यवहारदेखि म चाहिँ अलिकति असन्तुष्ट थिएँ कि मैले त्यहाँ अलिकति मानवीयता हामीले अझ बढी देखाउन सकिन्थ्यो कि, अलि माया र स्नेह अलि अझ बढी देखाउन सकिन्छ कि भन्ने भने। अनि मैले त्यतिखेर मेरो जुन फेयरवेलमा मैले के भनेको थिएँ भने म चाहिँ यो कुरामा चाहिँ सुधार ल्याउने प्रयास गर्नेछु भनेर मेरो एमडी गरेर आएपछि मेरो पहिलो उद्देश्य चाहिँ मैले एउटा आयुर्वेदको बर्थिङ सेन्टर भनेर भनिन्छ नि, बच्चा जन्माउने एउटा सेन्टर खोल्ने भन्ने मेरो उद्देश्य थियो। र मैले त्यो अनुरूप सिपाडोलमा, भक्तपुरको सिपाडोलमा देवीमा ग्रामीण आयुर्वेद चिकित्सालय भनेर खोलेको थिएँ।
र त्यहाँ मैले 10 जना बच्चाहरूको मतलब म मेरा अरू सहयोगी चिकित्सक र हाम्रो नर्सिङ परिचारिकाहरूको सहयोगले हामीले 10 जना बच्चा त्यो गाउँमा जन्मायौँ होइन। एउटा सिम्पल एकदम साधारण अस्पतालको उसमा के भन्छ अब पृष्ठभूमि बनाएर होइन।
हजुर,
बनाएपछि मलाई धेरै समस्याहरू आयो र त्यसमा सबभन्दा ठुलो समस्या आर्थिक भयो, किनभने गाउँघरको मान्छे आउने, उनीहरूसँग पैसा नहुने, उनीहरू पैसा तिर्न नसक्ने। अब मैले निःशुल्क दिने प्रयास गर्दाखेरि पनि धेरै कुरा सकिएन।
सम्भव भएन,
र त्यसपछि के भयो भने सरकारले एउटा नेटवर्क सुरु गर्नुभयो, सुरु गरियो सरकारबाट, सरकारको तर्फबाट। त्यसमा चाहिँ के भने त्यो बच्चा पाउनेहरूलाई सुतिका खर्च भनेर होइन, उनीहरूको लागि पोषणको खर्च भनेर दिन थाल्यो, बाटो खर्च भनेर दिन थाल्यो। त्यो भएपछि मैले मेरो कार्यक्रमलाई चाहिँ के गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो, किनभने मैले त दिन सक्दिनँ होइन, नदिएपछि त म कहाँ बिरामी आउने कुरै भएन। अनि त्यसपछि मैले चाहिँ त्यो बन्द गरेँ। मेरो खोल्नुको उद्देश्य चाहिँ के भने म चाहिँ यो बच्चा नहुने आमा बाबुको लागि पनि उ गर्थेँ, मेरो काम चाहिँ धेरै त्यसमा फोकस थियो होइन, मैले प्राथमिकता दिनेमा। अनि मैले चिकित्सा गरेर बच्चा अब आमा चाहिँ अब गर्भिणी भइसकेपछि बच्चा पाउने बेलामा मैले सधैँ लगेर उनीहरूलाई अरूलाई बुझाउनु पर्ने होइन, किन मसँग अस्पताल नभएपछि। अनि त्यो पीडाले गरेर मैले त्यो पनि खोलेको, तर मैले त्यसलाई निरन्तरता दिन सकेन। र यस्तो खालको कामको लागि पछि हामी अगाडि बढ्न सकेनौँ, किनभने हामीसँग त्यतिखेर जनसङ्ख्या थिएनौँ, म र पनि थिएन, हाम्रो अब सिपयुक्त चिकित्सक पनि भएन, अब प्रसुति रोग विशेषज्ञ पनि भएन।
स्रोत र साधन भएन।
अब त अहिले हामीसँग 9 जना छ होइन, तर त्यतिखेर थिएन।
अहिले नेपालमा आयुर्वेदमा खास गरी प्रसुति रोग विशेषज्ञ जम्मा 9 जना, त्यसमा पनि 8 जना महिला हुनुहुन्छ,
अहिले 9 जना छ। 8 जना महिला छौँ हामीहरू
एकजना पुरुष
हुनुहुन्छ, एकजना चाहिँ पुरुष साथी हुनुहुन्छ।
हुनुहुन्छ, साथी हुनुहुन्छ।
हजुर।
अनि तपाईँहरू कहाँ त्यो आयुर्वेदबाट उपचार गर्ने, त्यो औषधिबाट उपचार गर्न आउने प्रसुतिको त्यो सम्बन्धी स्त्री रोगका सम्बन्धी आउनेहरूको सङ्ख्या कस्तो छ?
म एउटा सानो कुरा यहाँसँग निवेदन गर्न चाहन्छु है। म 2056-57 सालमा नरदेवीमा थिएँ चिकित्सक, श्री प्रसुति रोगको रूपमा। त्यतिखेर मैले दिनमा, म एक्लैले दिनमा कमसेकम 30 देखि 50 जना बिरामी हेर्थेँ र एकदमै घटलाग्दा खालका इन्ट्रेस्टिङ केसेसहरू आउँथ्यो र
जस्तै
विभिन्न खाले हुन्छ। जस्तै एउटा केस चाहिँ म तपाईँहरूसँग भन्न चाहन्छु है। जस्तै आयुर्वेदमा मानिसहरूले के भन्छ भने एन्टिसेप्टिक छैन आयुर्वेदमा, एन्टिबायोटिक छैन, रोग निको हुँदैन भनेर भन्ने एउटा भ्रम छ होइन। त्यसलाई चिर्नको लागि म एउटा इक्जाम्पल दिन्छु। यो चाहिँ केस कस्तो भनेदेखि एउटा महिला यस्तो फुटपाथमा काम पसल थाप्ने हुनुहुन्थ्यो। अनि उहाँ काम गरिरहेको बेलामा एउटा गाडामा डन्डी ल्याउँदा त्यो डन्डी खसेछ होइन। त्यो डन्डी खसेर उहाँको योनि मार्ग चाहिँ छेद भयो होइन, पुरै पङ्क्चर भएर। अनि उहाँ चाहिँ अब यताउता अब कस्तो भन्छ, महिलालाई त्यो अङ्ग देखाउन अलिकति सङ्कुचित हुन्छ, त्यसले गर्दा उहाँले केही समय लुकाउनु भयो, जानु भएन जानुपर्ने ठाउँमा। अनि त्यसपछि तर उहाँलाई चाहिँ उहाँको चाहिँ भूमिका मतलब पृष्ठभूमि चाहिँ के थियो भने आर्मी हस्पिटलमा उहाँले चिकित्सा पाउने उहाँको त्यो एउटा रहेछ सुविधा। त्यसले उहाँ आर्मी हस्पिटलमा जानुभएछ। अनि आर्मी हस्पिटलमा केही समय चिकित्सा गरिसकेपछि उहाँलाई अब के भयो, किन उहाँले त्यसमा निरन्तरता दिनु भएन, के भयो, उहाँ एक दिन म कहाँ आउनुभयो। अनि मैले हेर्दा यस्तो अवस्था थियो कि एकदमै दुःख लाग्दो अवस्था थियो।
विक्षिप्त अवस्था थियो होला। अब त्यत्रो रडले त्यस्तो गराएको
उसको मानसिक रूपमा विक्षिप्त मात्रै होइन, सानो त्यो पङ्क्चर भएको पुरै है। त्यहाँबाट त्यो पिप भन्छ नि, चाहिँ पिपको रङ्ग जेनरली पहेँलो हुन्छ होइन, तर हरियो पहेँलो र निलो आयुर्वेदमा विशेष रूपमा त्यसमा वर्णन गर्छ।
इन्फेक्सन भइसक्यो,
कुनै पनि घाउबाट निलो हरियो पहेँलो मयुरको प्वाख जस्तो रङ्गको यदि पिप निस्किन्छ भने त्यो असाध्य अवस्था भनिन्छ कि जटिल।
जटिल अवस्था।
त्यस्तो केस आयो कि म कहाँ।
अब ऊ त ठुलो आशाले आयो म कहाँ, अब आर्मी हस्पिटलमा नगइकन म कहाँ आउनु भनेको त आश बोकेर आएको भयो नि त।
हो,
मैले त त्यसलाई चुनौतीको रूपमा लिएर मैले चिकित्सा गरेँ साधारण साधारण औषधिबाट। र त्यसमध्ये साधारण भन्नुपर्दा हाम्रो
निमको पत्ता
निमको औषधि छ र निम तेल भन्ने पनि हुन्छ हाम्रो, त्यो र अन्य लगायत आयुर्वेदका विभिन्न, मतलब आयुर्वेदमा जीव प्रतिरोधी औषध जसलाई एन्टिबायोटिक्स भनिन्छ, आयुर्वेदमा एन्टिसेप्टिक भनेर भनिने ती सबै औषधिहरूको प्रयोग र आन्तरिक रूपमा खाने इन्टरनल मेडिसिन पनि दिएर गरेपछि एक महिनाको दौरानमा उनी निको भयो।
ठिक भयो। अनि पछि बच्चा ठुलो ठुलो खुसीको कुरा, एकदम राम्रो।
मेरो लागि त ठुलो खुसीको कुरा थियो त्यो।
आर्मी हस्पिटलबाट फर्केर आएर त्यहाँ उपचार भयो।
मतलब मैले यो कथा किन जोडेको भने त्यस्तो सङ्क्रमण अवस्थामा पनि हामीले निको चाहिँ पार्न सक्छौँ है, तर त्यसको लागि के त हामीसँग साधन हुनु पर्यो, स्रोत हुनु पर्यो र चिकित्सकले पनि आफ्नो ज्ञानको सही सही रूपमा प्रयोग गर्नु पर्यो।
भनेपछि हजुर भूमिका निर्वाह गर्नु पर्यो, सही रूपमा प्रयोग गर्नु पर्यो।
हजुर,
चिकित्सकले पनि अब आयुर्वेदबाट के कसो भन्ने जस्तो रूपमा लियो भने त, तर गम्भीर आफू हुनु पर्यो,
हुँदैन हो। र आत्मविश्वास हो, अहिले सबभन्दा कमी आत्मविश्वासको छ,
आत्मविश्वास हुनु पर्यो, मनैदेखि मैले गर्न सक्छु भन्ने हुनु पर्यो।
हुनुपर्छ
त्यो मन भन्छ नि, सकारात्मक हुनु पर्यो।
हो, एकदम एकदम। यो मैले किन जोडेको भने यो अहिलेका हाम्रा जन पिँढीहरू, आयुर्वेदमा पनि एउटा पिँढी छ जुन चाहिँ के भनेदेखि मनमा चाहिँ एकदम के भन्छ नि संशय भन्छ नि, मनमा संशय लिएर गर्छ र हुन्छ र होला र भन्ने खालको, म पढी त राखेको छु होइन, मैले गर्नु सक्ला र हुन्छ, होइन सक्छ, तर तपाईँमा पहिला आत्मविश्वास हुनु पर्यो, तपाईँमा आफू र आफ्नो विधाप्रति आत्मविश्वास हुनु पर्यो।
के हुन्छ के हुन्छ, हुन्छ हुन्न।
अनि
हामीले नेपालमा जडीबुटी आयुर्वेद जुन औषधि धेरै उत्पादन गर्न सक्छौँ, उत्पादन भएको पनि छ, गर्न पनि सक्छौँ, तर भएको पनि हामीले एउटा उत्पादन गर्न सकेका छैनौँ, प्रयोग गर्न सकेका छैनौँ। अर्को उत्पादन भएको छ तर डक्टरहरू छन्, डक्टरहरूले पनि यहाँले भने जस्तै आफैमा आत्मविश्वास स्वयं डक्टरमा पनि नहुने, त्यो पनि छ क्यार होइन?
छ त्यसलाई हामीले स्वीकार्नुपर्छ। र मैले बारम्बार म जहाँ जुनै प्लेटफर्ममा जान्छु, जुनै मञ्चमा उभिन्छु, म चाहिँ जहाँ विद्यार्थीहरू छन्, जहाँ मेरा अब सहयोगी तलाई होइन, मभन्दा जुनियर होइन जति पनि हुन्छ, म सधैँ एउटै भन्छु, आत्मविश्वास हामीमा आउनुपर्छ र हामीले अडिग रूपमा चाहिँ हाम्रो आयुर्वेदलाई चाहिँ आयुर्वेदप्रति विश्वास राखेर हामीले आयुर्वेदको चिकित्सा गर्नुपर्छ। सफलता पनि निश्चय। सफलता नभएको म त विश्वमा यसरी परिचितै हुन्न थिएँ नि, होइन, म परिचितै हुन्न थिएँ नि, होइन, म क्यालिफोर्नियामा होइन अरू ठाउँमा पनि पुगेको छु,
त्यही त, तपाईँ त विश्वमा क्यालिफोर्निया जस्तो झन्डै झन्डै भिजिटिङ अरू ठाउँमा अरू देशमा पनि गएर तपाईँले गर्ने गर्नुभएको छ, भिजिटिङ प्रोफेसरको रूपमा पनि काम गर्नुहुन्छ, बाहिर गएर अप्रेसन पनि गर्नुभएको छ, नेपालमा पो अप्रेसन नभएको अरू उपचार त गर्नुभएको छ।
हजुर,
यति हुँदा हुँदै पनि यो आयुर्वेदको महत्त्व राज्यले बुझ्न नसकेको हो कि?
राज्यले बुझेको छैन, त्यसमा चाहिँ हामीले मान्नुपर्छ। एउटा रमाइलो कुरा त के भने, सायद यो अलिक कटु लाग्ला, आयुर्वेद राम्रो छैन भनेर कसैले भन्दैन। कुनै पनि नेताको मुखबाट तपाईँले सुन्नुहुन्न, कुनै पनि व्यक्ति जो भाषण दिन्छ उसको मुखबाट तपाईँले सुन्नुहुन्न आयुर्वेद राम्रो छैन। आयुर्वेद असाध्यै राम्रो छ भनेर सबैले भन्छ, तर आयुर्वेदलाई चाहिँ उकास्नको लागि चाहिँ कोही पनि लाग्दैन कि, लाग्नु पर्यो नि होइन। मोदी लाग्न सक्छ भने होइन, हामी लाग्न सक्दैनौँ? हामीले पनि त गर्नु सक्दैनौँ। किनभने जलस्रोत जति धनी हामी छौँ त्यति नै हामी जडीबुटीमा धनी छौँ। किनभने संसारको जुन यो हाम्रो ऊ भन्छ नि बायोडाइभर्सिटी,
हजुर
त्यसमा हामी चाहिँ एकदमै धनी मानिन्छ। हाम्रो जमिन चाहिँ 2% छ, तर त्यसमा हामी झन्डै 1% चाहिँ जैविक विविधतामा हामी त्यति धनी छौँ। त्यहाँदेखि हाम्रो जडीबुटी त हाम्रो ठुलो, मतलब एउटा मेरो साथी भन्नुहुन्छ यो त हाम्रो ग्रिन डलर हो भन्नुहुन्थ्यो कि उहाँले। त्यो हामीसँग त्यो छ, त्यो स्रोत छ, त्यो स्रोतको हामीले सदुपयोग गरिराखेका छैनौँ। त्यसलाई औषधि बनाएर हामी पठाउन सक्छौँ, त्यसलाई हामीले एसेन्सियल ओइलको रूपमा हामी बाहिर पठाउन सक्छौँ र त्यसलाई आयुर्वेद देशमै पनि आयुर्वेद औषधिहरू बनाएर राम्रा है, अब औषधि भनेर जे पाए त्यही त बनाउनु भएन, राम्रा औषधिहरू गुणस्तरीय औषधि बनाएर अहिले जुन जिएमपी भनेर डब्लुएचओले भनेको छ, जिएमपी लागू हुन सक्ने जति, अब जिएमपी भनेको त आधुनिक उसबाट आएको, त्यो एक्ज्याक्टली लागू नहोला हाम्रो, किन आयुर्वेदको तौर तरिका फरक छ।
अर्थात् सस्तो खर्चमा हरेक रोगको उपचार आयुर्वेद पद्धतिबाट हुन्छ,
त्यसले गर्दा अधिकांश
अधिकांश हुन्छ।
हुन्छ,
हामीले अहिले मेजर मेजर जस्तो क्यान्सर लगायत हरेक रोग छन् नि, बढ्दो रोग, हाम्रो यो मौसम, खानपान लगायतका कुराले पनि बढी रोगी बनाइरहेछ मान्छेलाई। त्यसमा अहिले आयुर्वेदको प्रयोग पछिल्लो समयमा कस्तो भइरहेको छ आयुर्वेद उपचार पद्धति?
धेरै राम्रो छ। अहिले त विश्वले मानिसक्यो नि त, नन कम्युनिकेबल डिजिज भनेर नसर्ने रोगमा 5वटा मेन छ होइन, मेन 5वटा छ। त्यसमा चाहिँ मुटुको रोग भयो होइन, अनि त्यसपछि हाम्रो यो मधुमेह भयो, अनि त्यसमा त एउटा क्यान्सर पनि हो होइन, अरू पनि दुईवटा छन्। त्यसमा चाहिँ नसर्ने रोगको बारेमा चाहिँ अब कस्तो थियो भने 2070 ताका चाहिँ नसर्ने रोगलाई त्यति प्राथमिकतामा राखेको थिएन र त्यो हाम्रो अब यो तथ्याङ्क अनुसार चाहिँ 32% जति मात्रै थियो। र त्यतिखेर चाहिँ के भनेदेखि सबै सरुवा रोग अथवा यो धेरै इन्फेक्सनहरू हुने त्यसप्रति सबैको अभिरुचि र त्यो फोकस पनि त्यसैमा थियो, ध्यान पनि त्यसैमा थियो। तर अब यो विगत 4-5 वर्ष भयो हाम्रो यो अब 80-70को अन्तिमको दशकमा आएर के भयो भने त्यो ठ्याक्कै उल्टो भयो। त्यो मानचित्र जुन चित्र छ त्यो पुरै उल्टो भएर के भयो भने नसर्ने रोग चाहिँ अहिले 72% आयो र अरू बाँकी रोग चाहिँ 30%मा आयो।
30%
त्यस भएपछि विश्व स्वास्थ्य सङ्गठनले पनि बाध्य भयो कि यो वैकल्पिक चिकित्साप्रति जानको लागि। र आयुर्वेद यहाँले पटक पटक भन्नुभएको तर मैले भन्न नसकेको चाहिँ आयुर्वेद भनेको यो जीवन पद्धति किन हो भने यसले सम्पूर्ण आयुर्वेदको मतलब आयुको बारेमा कुरा गर्छ, मात्र चिकित्सा पद्धतिको बारेमा कुरा गर्दैन, रोग लाग्नेको कुरा मात्रै, कसरी रोग लाग्न नदिने यसको पहिलो प्राथमिकता त त्यो हो नि। रोग लाग्न नदिनको लागि चाहिँ के के गर्यो भने अब त दिनचर्या होइन, दिनभरि हामीले के के गर्ने, के खाने के नखाने, तपाईँ कुन खालको व्यक्तित्व हो, तपाईँको प्रकृति के हो, तपाईँ वात प्रकृतिको हो कि पित्त प्रकृतिको हो कि कफ प्रकृतिको हो, त्यो अनुसार तपाईँले खाना खाने। मौसममा अब अहिले शरद ऋतुको अन्तमा छौँ हामी र शरद ऋतुमा पित्त प्रकोप हुन्छ, त्यस कारण पित्तजन्य खाना नखाने, अलि शीतल खाना खाने। अब त्यसको लगत्तै के आउँछ, हेमन्त ऋतु आउँछ जहाँ चिसो हुन्छ, अनि चिसोबाट बच्नको लागि के खाने त? हामीले अस्ति मात्रै हाम्रो यो के भन्छ सकिमना पुनै भनेर भन्छ नि हाम्रो कार्तिक पूर्णिमा, कार्तिक पूर्णिमा हामीले के खायौँ भनेदेखि हामीले त्यो पिँडालु खायौँ होइन, सखरखण्ड पिँडालु, त्यसले शरीरलाई गर्मी गर्छ।
हजुर, शकरकण्ड, तरुल, शकरकण्ड
यति राम्रो ज्ञान छ के, यति राम्रो ज्ञान। आयुर्वेद भनेको यस्तो ज्ञान हो, एक समय त्यो वैदिक उसमा थियो, तर पछि गएर यो हाम्रो जीवन जति पनि हामी यो भूभागमा बस्ने हाम्रो चाहिँ जीवनशैली बन्यो कि आयुर्वेद नै जीवनशैली बन्यो। अनि जीवनशैली बनेर यो कल्चर छ नि हाम्रो संस्कृति पनि बन्यो। त्यस्तो कुरालाई हामीले बिस्तारै बिर्सिँदैछौँ, किनभने हामी आधुनिक
तामा बढी ढल्क्यौँ।
सभ्यतामा हामी पढ्यौँ
अथवा हामी मौसम अनुसार जे उत्पादन भइरहेको हुन्छ फेरि खोज्न पनि जानु पर्दैन।
अनि प्रकृतिले दिइराखेको छ,
उत्पादन जे भइ प्रकृतिले दिएको छ, त्यो प्रकृतिले दिएको खानेकुरा खायौँ भने हामी रोगै
धेरै रोगबाट बच्छौँ
धेरै रोगबाट बच्छौँ। तर हामी प्रकृतिसँग जोडिन सकेका छैनौँ, टाढा छौँ, जसले गर्दा रोग निम्ताइरहेको, जसले गर्दा हामी रोग निम्ताइरहेका छौँ।
हामी, प्रकृतिबाट टाढा गइरहेका छौँ। अब हामी बर्गर खान जान्छौँ होइन, हामीहरू बर्गर खान जान्छौँ, हामी रेस्टुरेन्टहरूमा गएर अप्राकृतिक खाना खान, के अप्राकृतिक भन्नाले कति दिनदेखि बनाएर राखेको रोटी खान्छौँ होइन, बासी भनौँ न, बासी रोटीलाई हामी चाहिँ स्वस्थकर खानामा मान्दैनौँ। अनि त्यसपछि अब त्यो खानाहरूमा चाहिँ जुन सिजनल ऋतुजन्य हुँदैन, अब ग्रिन हाउसमा बनाएको होइन, ग्रिन हाउसमा हामी जे पनि उब्जाउन सक्छौँ, तर ग्रिन हाउसमा उब्जाउनु भनेको आर्टिफिसियल हो नि होइन।
आर्टिफिसियल
हामी त्यस्तो खानातिर धेरै लालायित भयौँ,
ग्रिन हाउसमा राखेको कुरा, उब्जाएको कुरा, त्यसपछि फ्रिजमा राखेको, कति दिनदेखि फ्रिजमा राखेको कुरा, नखाने कुरा खाइरहेछौँ, जसले रोग निम्ताइरहेछ,
ती सबै कुरा खाइरहेका छौँ। अनि हामी प्रकृतिदेखि त्यसरी टाढा गएको हो कि प्रकृतिले त हामीलाई यति माया गरेर दिइरहेको छ, यो खाऊ तिमी निरोगी बन होइन, तपाईँलाई अहिले सखरखण्डको आवश्यकता छ, सखरखण्ड दिएको छ, तरुलको आवश्यकता छ, तरुल दिएको छ होइन, भोलि पर्सि चाकु घिउ चाकु सङ्क्रान्ति आउँछ, घिउ चाकु दिएको छ, सबै कुरो दिएको छ।
टाढा छौँ।
त्यतिखेर पनि तरुल खानु भनेर भनेको छ।
त्यो सबैले हामीलाई के गर्छ, स्वस्थ राख्छ। हामी गहतको दाल खान्छौँ, जाडो महिनामा सिस्नुको तरकारी खान्छौँ, किन? शरीरलाई न्यानो राख्नको लागि। हामीसँग शरीर न्यानो राख्ने तरिका पनि छ, तर हामी सबै के त अब विज्ञानले हामीलाई जे दियो राम्रो हो, तर हामी अन्धाधुन्द रूपमा विज्ञानलाई प्रयोग गरिराखेका छौँ,
अन्धाधुन्द विज्ञानको प्रयोग गरिरहेका छौँ।
विज्ञानको पछि लागेका
जस्तो यसैमा तपाईँ त प्रसुति रोग विशेषज्ञ, आयुर्वेदमा नेपालबाट पहिलो एमडी गर्ने महिला चिकित्सक सिनियर हुनुहुन्छ, यहाँले राम्रो गर्नुभएको छ। तर मेडिकलमा जो प्रसुति रोग लागेर छटपटाइरहेका हुन्छन् नि, जो नर्मल पनि हुनसक्छ, तर तपाईँलाई अप्ठ्यारो पनि हुनसक्छ, भन्न सकिन्न, अपरेसन गरिहालौँ भनेर बढी भन्छन् रे हो।
छौँ। हो, अहिले त्यो चाहिँ पुरै विश्वलाई नै एउटा समस्याको रूपमा आएको छ र नेपालमा पनि अहिले धेरै इभन
कमाइ खाने भाँडो हो। अपरेसन गरेपछि त अर्को सुविधा धेरै, अस्पताललाई पनि फाइदा, डक्टरलाई पनि फाइदा।
यसमा दुईवटा कुरा छ है।
हजुर, तर धेरै जसो जो मैले सुनेको 60% जो अपरेसनै गर्नु पर्दैन अपरेसन गराइन्छ भनिन्छ,
एउटा तथ्य त्यो पनि हो। कुरा चाहिँ के छ भने कुनै समय चाहिँ यस्तो थियो, यसलाई धेरै नै के भन्छ सी सेक्सन भनेर भनिन्छ, शल्यक्रिया होइन, यसलाई धेरै नै चाहिँ महत्त्व दिएको थियो। र यहाँले भन्नुभयो जस्तै बच्चा अड्केको अवस्थामा, बच्चाको ज्यानको खतराको अवस्थामा हामीले शल्यक्रिया गर्नुपर्छ, त्यसमा चाहिँ हामीले भन्न पाइँदैन होइन।
त्यो त बाध्यकारी अवस्था,
तर त्योभन्दा अन्य अवस्थाहरू मा पनि के गर्यो भने सजिलोपन हेर्ने, सजिलोपन कसरी, बिरामीले पीडा खप्नु नपर्ने भन्ने सोच्छ होइन, जुन सत्य होइन, किन त्यसपछि उसले लामो पीडा खप्छ के। अनि चिकित्सकलाई पनि के त भने काम सिध्याउने चतारो हतारो हुन्छ, त्यहाँ पनि हुन्छ, अनि आर्थिकको त कुरा छँदैछ होइन।
पर्खिरहन परेन।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने
यसमा चाहिँ दुइटैको मिलोमतो, चिकित्सकले पनि त्यसलाई अपरेसन गरेपछि छिटो पनि भयो, चिकित्सकलाई पनि आर्थिक लाभ पनि छुट्टै भयो, अर्को अस्पताललाई पनि, दुइटैको चाहना मिल्दो रहेछ त्यसमा चाहिँ।
हजुर छ, त्यसमा के भन्छ अदृश्य त्यो चाहिँ छ है, हामीले गर्दैन
अब सबै डक्टरले त्यसो गर्छन् भन्ने होइन, तर 60%ले त्यसो गरिन्छ। 60% काम जो अपरेसन गर्न नपर्ने अपरेसन गराइन्छ भनिन्छ,
अहिले। त्यही भएर अहिले चाहिँ के भएको छ भने स्त्री प्रसुति रोग विशेषज्ञहरू आफैहरूले पनि उहाँहरूलाई पनि त्यो मनमा चाहिँ गढेर उहाँहरूले पनि अब यसको उपाय खोज्नुपर्छ भन्ने उहाँहरू पनि लाग्नु भएको छ। यो कुरालाई उहाँहरूले पनि महसुस गर्नुभएको छ कि हाम्रो देशमा चाहिँ सर्जरी धेरै भयो है भने विश्वमै भइरहेको छ है, हाम्रो देशमा मात्रै होइन, विश्वमै भइरहेको भएर चाहिँ अब विश्वले पनि यसलाई सोचेको छ र हाम्रो देशमा पनि अब त्यसकारण यस्ता धेरै लेखहरू आउन थालेको छ, पत्रपत्रिकाले भनिराखेको छ, आवाज उठाइराखेको छ, त्यो पनि एउटा सत्य हो।
रियलाइज चाहिँ गर्नुभएको छ,
त्यस कारण के त भनेदेखि यो अनावश्यक रूपमा चाहिँ शल्यक्रिया नगरियोस्, बिरामीले चाहेर मात्रै पनि गरिनु हुँदैन। हुन त फेरि त्यसो भनेर भन्दा मानव अधिकारको कुरा आउला होइन, तर त्यसको कन्सिक्वेन्स भोलि त्यसबाट आउने समस्याहरूलाई बुझायो भने त सायद बिरामीले पनि माग गर्दैन होला नि त होइन।
माग गर्दैन। अब यो पाटो एउटा भयो। अर्को तपाईँ स्त्री रोग विशेषज्ञ आयुर्वेदबाट त्यो त गर्नुहुन्छ, गरिरहनु भएको छ। सँगसँगै जो बच्चा हुँदैन, जसको बाबुआमाबाट बच्चा भइरहेको छैन, विवाह गरेको वर्षौँ भइसक्यो, बच्चा नभइसकेपछि मानसिक रूपमा त्यो बच्चा नहुनेका लागि त भित्रभित्र भइरहेको हुन्छ, बाहिर हाँसो हुन्छ तर भित्र पीडा भइरहेको हुन्छ।
ठुलो पीडा, ठुलो
त्यति मात्र होइन, परिवारले श्रीमान श्रीमती त ठिकै छ नि त, हामी दुईजना छौँ, बाँचेका छौँ, राम्रै छ, के भयो त नभएर किन पीडा लिन्छौ त भनेर श्रीमानले पनि श्रीमतीले पनि भन्न सक्छ। तर त्यो परिवार समाज जस्तो छ नि, कहीँ भेट भयो अथवा समारोहमा गयो अथवा दसैँमा भेटघाट हुन्छ नि परिवार समाज, यो छोरालाई त अर्को बिहा गर्न लेखेको छ क्या र, अथवा यो छोरीलाई त अर्को के परेको छ क्या र भनिदिने बित्तिकै त्यो समस्या आउँदो रहेछ। अब त्यस्तो चाहिँ तपाईँले कसरी त्यस्तो अहिले यो आयुर्वेद मार्फत पनि त उपचार गर्नुहुन्छ, कस्तो छ यो राम्रो रिजल्ट?
ठुलो, हजुर हुन्छ, एकदम तपाईँले यति मतलब मार्मिक कुरा उठाउनु भयो नि, धन्यवाद त्यसको लागि। त्यो समाजले दिने एउटा जुन दबाब छ, परिवारले त दिन्छ नि, समाजले दबाब, अनि उसलाई त्यो एउटा महिलाले त्यो जुन असक्षमता, मतलब असक्षम भन्ने खालको छ नि, त्यो जुन भारी बोक्नुपर्ने हुन्छ त्यो त्यो साह्रै पीडाजनक हुन्छ।
हो, म असक्षम भएँ भने जस्तो
त्यो कति महिला दिदीबहिनी मसँग आएर रुनुहुन्छ कि त्यो आँसुले।
भन्नुहुन्छ। म अस्ति भर्खर पनि एकजना मेरो आफन्त भेटाउनु भएको थियो, मेरो अरू सबै त ठिक भयो तर म अभागी, एउटा त्यति मात्रै भएन उहाँको शब्द।
हजुर। फेरि हाम्रो उसमा चाहिँ अब त्यस अलिकति लान्छना पनि लगाउने छ नि त सामाजिक उसमा, अनि त्यो पोल्छ कि मलाई पनि साह्रै पोल्छ। अनि त्यही भएर मैले मेरो आफ्नो कार्यक्षेत्रलाई त्यसमा धेरै प्राथमिकता दिएको छु। मैले मतलब जुन म वास्तवमा निसन्तान भनेर त्यो शब्द पनि भन्न चाहदिनँ कि म चाहिँ फर्टिलिटी प्रब्लम भन्छु कि। फर्टिलिटी प्रब्लम भनेर भन्दाखेरि हाम्रो प्रजनन समस्या हो भन्छु कि। निसन्तान भनेर तपाईँले किन नाम दिने कसैलाई, होइन? अथवा इभन बन्ध्या पनि भन्न चाहदिनँ कि आयुर्वेदमा चाहिँ हामी बन्ध्या भन्छौँ। अनि त्यो चिकित्सा चाहिँ अब मैले झन्डै 2048 सालबाट सुरु गरेको। त्यसमा चाहिँ मेरो पहिलो अब बिरामी भनौँ न विदेशी नै थियो कि, नेपालमै हो तर विदेशी थियो। उहाँको पहिलो बच्चा खेर गएपछि उहाँ यति व्यथित हुनुभयो कि त्यो व्यथा देखेर मलाई धेरै दुःख लाग्यो। अनि मैले भने म I will try my best, म आफ्नो तर्फबाट जति सक्छु म तपाईँलाई कोसिस गर्छु, नेक्स्ट टाइम हामी यसलाई सक्सेसफुल बनाउँला भने। अब म भन्ने र मैले उहाँलाई आश्वासन दिने हो, म नै त होइन त्यो सबै गर्ने त होइन। र अर्को बच्चाको लागि हामीले राम्रो प्लान गऱ्यौँ, योजना बनायौँ र त्यसपछि उहाँको अर्को दोस्रो बच्चा भयो। उहाँ चाहिँ स्विस कपाल हुनुहुन्थ्यो, भयो। त्यसले मलाई के दियो भने साहस दियो।
कहिलेकाहीँ पुरुषको कारणले पनि त नहुने हुन्छ नि, त्यो पुरुषलाई पनि गराइन्छ।
दुवैजना गराइन्छ, पुरुष र हो। यहाँनिर म यो तपाईँले एकदमै राम्रो सान्दर्भिक प्रश्न उठाउनुभयो। हाम्रो समाजको सबभन्दा ठुलो कमजोर पक्ष भनेको थियो महिलालाई। पुरुषले के भन्छ भने मलाई केही भएको छैन, तिमी जाऊ न, तिमी देखाउ न। पुरुष आउनै चाहँदैन कि। अनि पुरुषमा यदि कमजोरी छ भने त्यो पुरुषले चिकित्सा गर्न मान्दैन। उसलाई कस्तो हुँदो रहेछ भने अब यो एउटा गजबको कुरा मैले भन्नै पर्छ, पुरुषको आत्मसम्मानमा ठेस लाग्ने के, त्यही आत्मसम्मानमा ठेस त्यो महिलालाई कति लाग्यो त्यो कसैले आजसम्म त्यसको मूल्याङ्कन गरेको छैन। तर पुरुषले चाहिँ त्यसलाई आफ्नो इगो बनाउने के, त्यसको बनाएर नआउने, चिकित्सा कतिपटक बोलाउँदा पनि नआउने। ए बाबा एकपटक तपाईँको पनि
पुरुषले आफूलाई आत्मसम्मानमा ठेस लागेको ठान्ने अनि महिलालाई मात्र पठाउने, अथवा यो दुवैको उपचार पुरुष महिला दुवैलाई उपचार आयुर्वेद पद्धतिबाट गराउने गर्नुहुन्छ यहाँले?
आफ्नो पुरुषत्वमा राइट गर्न सकिन्छ, गराइएको छ।
गराउने कतिको सक्सेस छ यहाँको?
अब यसलाई चाहिँ ऊ अब आत्म के भन्छ नि, आत्म प्रशंसा नको रूपमा नभनौँ है।
नै भएको कुरा सत्य कुरा त
अब यो मैले अघि नै भने 2048 सालदेखि आजको मितिसम्ममा मैले झन्डै झन्डै 100 जति पुग्यो होला। मैले गणना राखेको चाहिँ 2017 साल 2017 उताको हाम्रो इस्यु सम्मतमा 2017सम्म चाहिँ गणना राखेँ।
हजुर इस्यु सम्मत,
त्यसमा चाहिँ 60 जना मैले पुगेपछि अनि मैले गणना छोडिदिएँ, किनभने मसँग यति यथेष्ट प्रमाण छ भनेर।
अर्थात् 5-7 जना
मेरोमा आउने वर्षमा मेरोमा वर्षमा 5-7 जना पाइपलाइनमा हुन्छ र त्यसमा 2-3 जना कहिलेकाहीँ 4 जना सफल छन् अहिलेसम्मलाई छन् अहिलेसम्म।
आएको मध्ये सफल हुन्छ, सफल छन् र सक्सेस हुन्छ भन्ने कुरो पहिले हेर्दा थाहा हुन्छ, पहिले 10-15 दिनमा थाहा हुन्छ।
त्यो त केस हेरेपछि थाहा। 15 वर्ष 15-20 दिन त नभनौँ, पहिला सबभन्दा पहिला उनीहरू के आफ्नो त्यो इतिहास बोकेर आउँछ नि, अब स्वास्थ्यको पनि इतिहास हुन्छ नि होइन, हिस्ट्री बोकेर आएको हुन्छ,
ओहो, सबै बोकेर आउँछ, सबैतिर आइभीएफ के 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 गरेर पनि भएर नभएपछि त्यहाँ आउने पनि हुन्छन्, हो त्यस्तै आउँछन्।
आउँछन् धेरै जसो त्यसरी नै आउँछन् हो प्राय, पहिला त आउँदैन,
त्यो मेडिकलबाट लाखौँ खर्च गरेर आइसकेका हुन्छन्, तर यहाँ त खर्च कम हुन्छ, फेरि त्यति धेरै खर्च हुँदैन।
लाखौँ खर्च गरेर आएको एकदमै कम, हजारौँमा हजारौँ। अब मैले भन्नुपर्दा सायद 20,000 25,000 पनि हुँदैन, हुँदैन
यता हजारमा हुन्छ भने उता लाखमा हुन्छ खर्च। तर हामीले त्यो बुझ्न सकेका छैनौँ।
छैन।
जसलाई त्यस्तो अप्ठ्यारो छ
साह्रै मर्का परेपछि आइपुग्दो रहेछ, मकै नै धेरै आएको छ त्यसरी। मैले भने नि अब झन्डै 100 जति भनेपछि मैले हेरेँ होला त्यो 150 200 300 नै हेरेँ होला। तर जो सक्सेस भयो उनीहरूलाई चाहिँ मैले त्यो खुसी दिन सकेकोमा मलाई सन्तुष्टि छ। मेरो लागि ऊ नै त्यही हो नि, ठुलो के भन्छ नि अवार्ड भन्छ नि, रिवार्डै त्यही हो।
होइन, उनीहरूले त्यो जसलाई भयो उनीहरूले पनि त एउटा यहाँप्रति त एकदम गौरवको बोध गर्छन्, भगवान् सरी मान्छन्।
ए कृतज्ञ नि, एकदमै एकदमै कृतज्ञ।
त्योभन्दा धर्म अरू के हो?
अनि मेरो लागि त्यो सबभन्दा ठुलो त्यो छ नि अवार्ड भन्छ नि हामीहरू, पुरस्कारै त्यही हो।
हो।
उनीहरूको जीवनमा त्यो
त्यसका लागि समय कति लाग्छ सामान्यतया?
मैले चाहिँ जेनरली बिरामीसँग स्पष्ट रूपमा कुरा गर्छु, उनीहरूको के समस्या छ त्यो समस्याको आधारमा मैले उनीहरूलाई के भन्छु भने तपाईँलाई 3 महिनादेखि 6 महिना मलाई दिनु होला, म त्यति समय लिन्छु। किनभने म कहाँ आउने यो दम्पतिहरू कस्तो हुन्छ भने धेरै ठाउँमा प्रयास गरिसकेपछि असफल भएको, इभन आइयुआई गरेर असफल भएको, आइभीएफ गरेर असफल भएका आउँछन्। भनेको मतलब 30 नागिसकेको, अझ कोही त 35 पनि नागिसकेको हुन्छ। हाम्रो यो प्रस्तुतिमा चाहिँ के छ भने 35 नागेपछि चाहिँ बच्चा पाउन अलिक गाह्रो हुने र बच्चाको जीवनको गुणस्तर मतलब उनीहरूको त्यो हुने, किनभने आमा बाबुको त्यो बिउमा चाहिँ क्रोमोजोमल डिफेक्टहरू हुन सक्ने भनेर चाहिँ 35 वर्षलाई चाहिँ एउटा मार्जिन बनाएको छ होइन, लक्ष्मण रेखा।
कम हुने,
त्यसपछि त्यस कारण 35 भन्दा पहिला त हामी कहाँ थोरै आउँछ, एकदमै थोरै, सबैतिर त अब अहिले
सबैतिर सकेर भ्याएपछि भएन भनेपछि आउँछ।
कहिलेकाहीँ 40 वर्षपछि। एउटा तपाईँसँग एकदम रोचक कुरा म भन्छु है, आजभन्दा 3 वर्ष अगाडिको कुरा हो। उहाँले कहाँ सुन्नुभएछ अमेरिका, मैले अमेरिकामा पनि केही दम्पतिहरूसँग राम्रो सफल भएको छ त्यहाँ पनि। अनि त्यहाँबाट सुनेर उहाँ आउनुभयो, नेपाली नै हो, नेपाली चेली नै हो, उहाँबाट आउनुभयो कि मसँग चिकित्सा लिन। अनि के भन्नुभयो भने म बच्चा पाउन चाहन्छु, मेरो उमेर 42 वर्षको भयो। अब मेरो लागि ठुलो चुनौती थियो क्या त्यो।
चुनौती हो, तर सफल भयो त्यो केस।
होइन, उहाँले पछि ड्रप गर्नुभयो।
ए ड्रप गर्नुभयो, तर सफल हुने सम्भावना थियो।
मैले तपाईँसँग यो किन भनेको भने अब 42 वर्षमा आउनुभयो, उहाँ विवाहित पनि होइन है। अनि उहाँले के भन्नु भने म चाहिँ मेरो अन्डा अहिलेको नयाँ नयाँ युगले ल्याएको यो एउटा सन्दर्भमा तपाईँसँग साटेको कि म मेरो एगलाई फ्रिज गर्छु होइन, अब त अहिले त एग डोनेट गर्छ नि त, म एग फ्रिज गर्छु अनि मैले जब केटा मान्छे पाउँछु अनि उहाँसँग चाहिँ उहाँको पनि एग लिएर आइभीएफ गर्छु, तर मलाई त्यतिन्जेल मेरो एग चाहिँ राम्रो, मेरो चाहिँ जुन बीज छ त्यो राम्रो होस्, त्यसको लागि मलाई चिकित्सा गर्नुहोस् भनेर।
हो, गुड, हुन्छ। हाम्रो समय पनि सकिएको छ।
हजुर,
व्यस्तताका बिच पनि यहाँले समय दिएर वास्तवमा यो अति आवश्यक चिकित्सा, आयुर्वेद चिकित्साको महत्त्व, आवश्यकताको बारेमा यहाँले विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद जनता टिभी टङ्कजी, तपाईँलाई स्वयंलाई, मेरो आफ्नो र म आयुर्वेद क्षेत्रबाट पनि तपाईँहरूलाई धन्यवाद किन दिन चाहन्छु भने आयुर्वेदको प्रवर्धन गर्नु एकदमै जरुरी छ। यो हाम्रो मौलिक सम्पदा पनि हो, आवश्यकता पनि हो।
मुलुकको आवश्यकता पनि हुन्छ। धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ आयुर्वेद स्त्री तथा प्रसुति रोग विशेषज्ञ प्रोफेसर डाक्टर सरिता श्रेष्ठ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त बिदा हुन्छु। नमस्कार।